अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्राप्त तथ्याङ्क अनुसार 13वटा बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा दिइएको पाइएको छ, जसमा 2 अर्ब 41 करोड 69 लाख 36 हजार 125 रुपैयाँ कर्जा प्रवाह भएको छ। विवादास्पद जग्गामा लगानी गरेपछि सर्वसाधारणको निक्षेप के हुने भनी चिन्ता बढेपछि नेपाल राष्ट्र बैङ्कले कर्जा प्रवाह भएका सबै वाणिज्य तथा विकास बैङ्कहरूलाई ललिता निवास जग्गामा के कति लगानी भएको हो भनी तथ्याङ्क पठाउन भनेको छ।
कुन कुन ब्याङ्कको यो प्रकरणमा कति लगानी भएको छ भन्ने तथ्याङ्क हामीले प्राप्त गर्छौँ। त्यो यकिन गरिसकेपछि ब्याङ्कहरूलाई थप के निर्देशन दिनुपर्छ भन्ने विषयमा हामी अगाडि बढ्छौँ।
अख्तियारले दिएको तथ्याङ्क हेर्ने हो भने ललिता निवासको जग्गा धितोमा राखेर नेपाल इन्भेस्टमेन्ट बैङ्कले सबैभन्दा धेरै कर्जा प्रवाह गरेको छ। उक्त बैङ्कले 5वटा ऋण मार्फत कुल 1 अर्ब 48 करोड 20 लाख रुपैयाँ कर्जा प्रवाह गरेको भेटिएको छ। यसैगरी लक्ष्मी बैङ्कले 47 करोड 5 लाख रुपैयाँ र राष्ट्रिय वाणिज्य बैङ्कले 15 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। सरकारी जग्गा धितो राखेर ऋण प्रवाह गरेपछि बैंकिङ प्रणालीमा पर्ने असर र सर्वसाधारणको निक्षेपमा असर पर्न सक्ने देखिएको छ। तर राष्ट्र बैङ्कले भने यसमा असर नपर्ने बताएको छ।
यसले चाहिने निक्षेपकर्तालाई अप्ठ्यारो पार्ने, ब्याङ्किङ सिस्टम नै समस्यामा पर्ने भन्ने होइन। यो हाम्रो अहिले ब्याङ्किङ सिस्टमको कर्जा लगानीमा रहेको हेर्नुहुन्छ भने 31 खर्ब छ। त यसमा लगानीमा रहेको कर्जा 2 अर्बभन्दा केही माथि रहेको तथ्याङ्क अहिले आइरहेछ।
विभिन्न बैङ्कहरूले ललिता निवास जग्गामा लगानी गरेको अख्तियारको तथ्याङ्कले प्रमाणित गरिसकेको छ। तर राष्ट्र बैङ्कले भने बैङ्कहरूले आफू समक्ष विवरण नपठाएसम्म अख्तियारको तथ्याङ्कलाई नमान्ने बताएको छ।